बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
नयनमा हरपल बाआमा राखेकी छु, नयनमा हरपल बाआमा राखेकी छु, हृदयका घाउ हत्केलामा राखेकी छु। नसोध कति आँसु बगे उसका वचनले, नसोध कति आँसु बगे उसका वचनले, बगेका ती आँसु त पँधेरामा राखेकी छु, हृदयका घाउ हत्केलामा राखेकी छु। फूल जसरी मुस्कुराइरहने प्रिय दुई, फूल जसरी मुस्कुराइरहने प्रिय दुई, सन्तानका तस्बिर आँखामा राखेकी छु, हृदयका घाउ हत्केलामा राखेकी छु। दुश्मनको प्रहारबाट बचाउन तिमीलाई, दुश्मनको प्रहारबाट बचाउन तिमीलाई, आफ्नै यो जिन्दगी अचानामा राखेकी छु, हृदयका घाउ हत्केलामा राखेकी छु। पखेटा पलाउँदा गुण बिर्सिन्छन् कि बचेरा, पखेटा पलाउँदा गुण बिर्सिन्छन् कि बचेरा, भत्किएको त्यो घर सिमानामा राखेकी छु, हृदयका घाउ हत्केलामा राखेकी छु। आस्थाको धरोहर हो त्यो ढुङ्गाको मन्दिर, आस्थाको धरोहर हो त्यो ढुङ्गाको मन्दिर, झुकाएर शिर सधैँ पैतालामा राखेकी छु। नयनमा हरपल बाआमा राखेकी छु, हृदयका घाउ हत्केलामा राखेकी छु। कैलालीबाट पठाउनु भएको गजलकार सरिता जोशीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न सकिने कार्यक्रम बुलबुलको आजको 93औं अङ्कमा तपाईलाई अमेरिकाको कोलोराडोबाट स्वागत गर्दैछु। हामी आज यो कार्यक्रम अमेरिकाको कोलोराडो सहरमा तयार गरिरहेका छौँ। दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कार 2083 चलिरहेको छ र म भ्रमणका लागि यहाँ आइपुगेको बेलामा फर्किन समय लाग्ने भएको हुनाले एक हप्ताको अङ्क मैले तयार गरेर काठमाडौँबाट हिँडेको भन्दा नपुग अङ्क हुन गयो र यो अङ्क यहाँ तयार गर्दैछु। र यो अङ्क तयार गरिरहँदा यति बेला दिल गुरूङ तुल गुरुङका सुपुत्र बिर्ख गुरुङकै घरमा बसेर मैले यसलाई अस्थायी स्टुडियोको रूपमा प्रयोग गरेको छु। त्यसैले पनि हामीले नियमित प्रसारण गर्ने स्टुडियोको भन्दा केही फरक आवाज तपाईँले आज सुन्न सक्नुहुन्छ। त्यसो त प्रविधिका कारणले जहाँसुकैबाट पनि बुलबुल तयार गर्न सजिलो भएको छ, तर पनि नियमित रूपमा आइरहेको गुणस्तरभन्दा केही फरक हुन सक्छ। तपाईँले पक्कै पनि यसलाई सच्याएर बुझिदिनुहुनेछ भन्ने आशा राखेको छु। यसै पनि हामीले नियमित रूपमा साउनदेखि तपाईँहरूको प्रतियोगिता चलिरहेको छ, गजलको प्रतियोगिता छ, रात्रिगन्थनलाई पुरस्कृत गर्ने गरेका छौँ, सो प्रतियोगिता बेग्लै छ। त्यसकारणले पनि मैले कुनै पनि श्रृङ्खला नटुटोस् र यो प्रतियोगितामा सहभागी हुने सबैको आशालाई पूरा गर्न सकौँ भन्ने उद्देश्यका साथ बुलबुलमा विभिन्न सामग्रीलाई प्रसारण गर्नको लागि हामीले जसरी नियमित रूपमा प्रसारण गरेर आएका थियौँ त्यसै गरी प्रसारण गर्ने क्रममा आजको यो अङ्क यहाँ बसेर तयार गरेको छु। उज्यालो ज्योति छर्ने मैनको हाल हेर, उज्यालो ज्योति छर्ने मैनको हाल हेर, आँखामा आँसु भर्ने मैनको हाल हेर, जलेरै पनि आफू अरूलाई खुसी बाँड्छन्, जलेरै पनि आफू अरूलाई खुसी बाँड्छन्, अरूको निम्ति मर्ने मैनको हाल हेर, आँखामा आँसु भर्ने मैनको हाल हेर। त्यागेर आफ्नो भन्ने जगत भलो चिताई, त्यागेर आफ्नो भन्ने जगत भलो चिताई, निस्वार्थ सेवा गर्ने मैनको हाल हेर, आँखामा आँसु भर्ने मैनको हाल हेर। औँसीको कालो रात उज्यालो बनाउँछ, औँसीको कालो रात उज्यालो बनाउँछ, जुनैको रूप धर्ने मैनको हाल हेर, आँखामा आँसु भर्ने मैनको हाल हेर। अस्तित्व आफ्नो राखी रहन भए पनि, अस्तित्व आफ्नो राखिरहन भए पनि पग्लिनु सधैँ पर्ने मैनको हाल हेर, उज्यालो ज्योति छर्ने मैनको हाल हेर, आँखामा आँसु भर्ने मैनको हाल हेर। दोलखाको सैलुङ एक कल्लाबारी घर भई अहिले युएईको अबुधाबी बस्दै आउनुभएका श्याम लामाको गजल वाचन गरेँ मैले। श्याम लामाको गजल यो प्रतियोगिताकै लागि पठाइएको छ र अहिले हामीले वाचन गरिरहेका सबै गजलहरू दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कारका लागि पठाइएका गजलहरू हुन् भनेर मैले आज पनि कार्यक्रममा एकपटक भन्न चाहेँ। श्याम लामाको गजल वाचनपछि अब एउटा रात्रिगन्थन छ मसँग। सङ्घर्ष बोगटीले पठाउनु भएको छ। कालीकोटबाट नरहरिनाथ गाउँपालिका 5 रूप्सा कालीकोट लेख्नु भएको छ। 10 औँला जोडेर नमस्कार दाजु, हाल डिभिजन वन कार्यालय उदयपुर गाईघाटमा कार्यरत छु। हजुरको सिसा पारी बसेर सृजनशील औँला चलाएर बन्द कोठा आवाज तपाईँ हामीसम्म पुर्याउन प्रविधिमा निरन्तर सहयोग गर्ने डिभिजन वन कार्यालय उदयपुर गाईघाट लेख्नु भएको छ। पीडाको जन्जिरबाट स्वतन्त्र खुला आकाशमा उड्ने इरानी चरा जस्तै तिमीलाई बनाइदिने उही सङ्घर्ष बोगटी। अचेल बुलबुलसित विशेष खालको नाता र सम्बन्ध साइनो छ जस्तो लाग्छ। मलाई प्रश्न गर्न मन छ, जनावरको विकसित रूप मानव प्राणीलाई धार्मिकताको खोल ओढेका मान्छेले धेरै कुरा बुझेका छैनन्। धार्मिकताको अर्थ बुझेका भए यस्तो स्थिति देखिने थिएन। आफ्नो निर्दोष सन्तानलाई देवी देवता वा भगवानको नाममा भन्दै कुप्रथाको ट्याग लगाएर, मानसिक रूपमा दाग लगाएर कहीँ तिम्रो धर्म सफल हुन्छ? यहाँ कसले काम नगरी खान बस्न पाएको छ? दुःख नगरी के कुरा पर्याप्त हुन्छ? मान्छे शरीरमा खरानी दलेर पहेँलो गेरु वस्त्र लगाएर घरबार त्यागेको देखिन्छ। आखिर यो सब कसको खुसीको लागि गरिन्छ? सङ्घर्ष बोगटी अगाडि लेख्नुहुन्छ, रूढिवादी परम्परामा विश्वास राख्ने अन्धभक्तहरूलाई भेला पारेर चिच्याएर भन्न मन छ, ए मान्छे पापीहरू हो। धर्म र धार्मिकता भनेको अप्ठ्यारो परेको जुनसुकै प्राणी वा मानव होस्, उनीहरूको बाँच्ने आशालाई जोगाउनु, बचाउनु, सहयोग गर्नु हो। असहाय, अपाङ्ग र दिनदुखी मान्छेलाई सहयोग, उद्धार गर्नु हो, कल्याण गर्नु हो। मान्छेले बनाएको ढुङ्गाको मूर्ति ढोगेर पुजेर दुध चढाएर अनि कहीँ धर्म र धार्मिक भइन्छ र? चाहे मन्दिर होस् या गुम्बा, मस्जिद होस् या चर्च, धर्म धर्म र धार्मिकताको अर्थ परिभाषा अलग अलग कहीँ पनि छैन। धर्मका रूप अनेक ती मान्छेले नै बनाएका हुन्। ईश्वर भगवान एउटै छैन भन्ने ती सबै रूपको विचार र उद्देश्य पनि त एउटै छ। धर्म भनेको कल्याण हो। किन यसरी अबुझ बन्छौ मानव प्राणी? सबै तत्पर छन् आफ्नै स्वार्थ अन्धो अवस्थालाई बलवान बनाएर समयको हुरीमा आफ्नो स्वार्थको बेग मार्न ठाउँ ठाउँमा ठूला ठूला मन्दिर, गुम्बा, मस्जिद, चर्च निर्माण गरी व्यस्त बनाइएका छन्। मलाई पटक पटक जिज्ञासाको बाढी आउँछन्। यस्ता यावत प्रश्न र जिज्ञासामा रुमल्लिन बाध्य छन्। किन यस्ता प्रश्न बारम्बार जन्मन्छन्? तर हामी मानव तनाव, अभाव, दबाव सबै कुराको स्वीकार गर्दै केवल अप्टिकल इलुजनको शिकार भएर बाँचिरहेका हुन्छौँ। नरहरिनाथ गाउँपालिका 5 रूप्सा कालीकोट घर भई अहिले डिभिजन वन कार्यालय उदयपुर गाईघाटमा कार्यरत सङ्घर्ष बोगटीको रात्रिगन्थन थियो यो। यसलाई मैले प्रस्तुत गरेँ। बुलबुलमा अब फेरि एउटा गजल वाचन गर्ने बेला भएको छ। हुम्ला सर्केगाड 2 का नरेन्द्र बुढाथोकीको गजल यस्तो छ। गोजी खाली छ छोरी हिँड्छ पसलको छेउमा, गोजी खाली छ छोरी हिँड्छ पसलको छेउमा, मलाई हिँडे जस्तो भइरहन्छ दलदलको छेउमा, भगवान पनि दिक्क भएर टाढिएको देखेको छु, भगवान पनि दिक्क भएर टाढिएको देखेको छु, बा आमा बाहेक को बस्छ सधैँ पागलको छेउमा, मलाई हिँडे जस्तो भइरहन्छ दलदलको छेउमा। ठाउँ अनुसार समय अनुसार क्षमता देखाउनुपर्छ, ठाउँ अनुसार समय अनुसार क्षमता देखाउनुपर्छ। के बन्छौ हनुमान देखाएर शक्ति दुर्बलको छेउमा, मलाई हिँडे जस्तो भइरहन्छ दलदलको छेउमा। हे ईश्वर आज के चढाइदिउँ उपहारमा मैले, हे ईश्वर आज के चढाइदिउँ उपहारमा मैले, बाहिरै जिन्दगी छोडेर आएछु चप्पलको छेउमा, मलाई हिँडे जस्तो भइरहन्छ दलदलको छेउमा। मुटु बिगार्छ कलेजो बिगार्छ खानुहुन्न कसैले।
मुटु बिगार्छ, कलेजो बिगार्छ, खानुहुन्न कसैले। टिभीमा सन्देश हेर्दैछु बसेर बोतलको छेउमा। गोजी खाली छ, छोरी हिँड्छ पसलको छेउमा। मलाई हिँडे जस्तो भइरहन्छ दलदलको छेउमा। सर्केगाड 2 हुम्ला घर हुनुभएका नरेन्द्र बुढाथोकीको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब अर्को पनि गजल वाचन गर्दैछु। लक्ष्मण ढकालले पठाउनु भएको छ। उहाँ पठाइरहनुहुन्छ, मैले यति बेला चाहिँ ठेगाना बिर्सेँ, यसमा पनि ठेगाना लेखेर पठाउनु भएको रहेनछ, त्यसकारण लक्ष्मण ढकालको गजल मात्रै भन्छु म। उहाँको गजल यस्तो छ। हेर्नुहोस् एक दिन फरक विचार राखेर हेर्नुहोस्, हेर्नुहोस् एक दिन फरक विचार राखेर हेर्नुहोस्, अरूले फूल राख्ने ठाउँमा झार राखेर हेर्नुहोस्। यो दुनियाँले तपाईँलाई पागल करार गराउनेछ, यो दुनियाँले तपाईँलाई पागल करार गराउनेछ। सबैले कुल्चने ढुङ्गामा निधार राखेर हेर्नुहोस्, अरूले फूल राख्ने ठाउँमा झार राखेर हेर्नुहोस्। कति छाप्नुहुन्छ तपाईँ राजधानीको मात्र खबर, कति छाप्नुहुन्छ तपाईँ राजधानीको मात्र खबर। एकपटक सुदूरलाई अखबारमा राखेर हेर्नुहोस्, अरूले फूल राख्ने ठाउँमा झार राखेर हेर्नुहोस्। जीवन के हो मृत्यु के हो आफै बुझ्नुहुन्छ तपाईँ, जीवन के हो मृत्यु के हो आफै बुझ्नुहुन्छ तपाईँ। बिरालोको अघि मुसाको आहार राखेर हेर्नुहोस्, अरूले फूल राख्ने ठाउँमा झार राखेर हेर्नुहोस्। अन्न नै ईश्वरको अवतार हो, उसलाई यति थाहा छ। अन्न नै ईश्वरको अवतार हो, उसलाई यति थाहा छ। भोकोले बुझ्दैन उपनिषदको सार राखेर हेर्नुहोस्। हेर्नुहोस् एक दिन फरक विचार राखेर हेर्नुहोस्, अरूले फूल राख्ने ठाउँमा झार राखेर हेर्नुहोस्। लक्ष्मण ढकालको गजल वाचन गरेँ मैले बुलबुलमा। बुलबुलमा अहिले दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कारको क्रम चलिरहेको छ। यो तेस्रो सिजन हो, 2026 हामीले उपशीर्षक दिएका छौँ यसलाई सेसन बताउनको लागि। र सबैले गजल पठाउने क्रम छ, कृपया तपाईँ पनि पठाउनुहोला, किनभने साउन महिनाभरि यसै प्रतियोगिताको लागि हामीले गजल लिने र वाचन गर्ने गरिरहेका छौँ। साउन पछि भदौबाट प्राप्त हुने गजल चाहिँ फेरि यो प्रतियोगितामा सामेल गर्दैनौँ। भदौ 10 गते यसको अन्तिम नतिजा घोषणा हुनेछ। आज कोलोराडोको डेन्भर सहरबाट यो गजल कार्यक्रम बुलबुल तयार गरिरहेको छु। अर्को हप्ता अवश्य पनि काठमाडौँमै तयार गरेर हाम्रो नियमित स्टुडियोबाटै प्रस्तुत गर्नेछु। यति जानकारी गराएपछि अब म फेरि रात्रिगन्थनतिरै लाग्छु। बलायर नामबाट रात्रिगन्थन पठाइएको छ। शिखर नगरपालिका 10 बानेडुग्री सैनी डोटीबाट पठाउनु भएको छ बलायरज्यूले। रात गहिरिँदै जाँदा संसार शान्त हुन्छ, तर मेरो मन झन अशान्त हुन्छ। दिनभरि मानिसहरूको भिडमा हराएको म रात पर्नासाथ आफ्नै प्रश्नहरूको घेराभित्र कैद हुन्छु। बाहिर अँध्यारो बाक्लिँदै जान्छ, भित्र सम्झना र पीडाको उज्यालो झन तेज बन्छ। कहिलेकाहीँ लाग्छ हिजै मात्र सपना बोकेर सहर छिरेको थिएँ। एउटा झोला कपडा, आँखाभरि असङ्ख्य सपना, निधारमा आमाले लगाइदिएको रातो टीका अनि मनभरि अटुट विश्वास, एक दिन सफल हुन्छु भन्ने। त्यो दिनको जोस सम्झँदा अहिलेको थकान झन भारी लाग्छ। जीवनलाई मैले सपना जस्तै सुन्दर ठानेको थिएँ। कल्पनाले कोरेको भविष्यमा सफलता, सम्मान र आफ्नै पहिचान थियो। तर जीवनले सिकायो, सपना देख्नु सजिलो रहेछ, त्यसलाई बाँच्नु कठिन। कहिलेकाहीँ त यति कठिन कि आफ्नै बाटो पनि अपरिचित लाग्छ। सङ्घर्ष केवल अभावसँग मात्र हुँदैन रहेछ, सङ्घर्ष समाजका प्रश्नहरूसँग पनि हुन्छ। के गर्दैछ, कहिले सफल हुन्छ, अझै केही बनेन? यी प्रश्नहरू शब्द मात्र होइनन्, कहिलेकाहीँ ती मुटुमा लाग्ने तीखा बाण बन्छन्। सबैभन्दा पीडादायी त त्यो बेला हुन्छ जब ती प्रश्नको उत्तर मैले होइन, मेरी आमा वा दाजुले दिनुपर्छ। त्यति बेला आफ्नै असफलता आफ्नै मात्र रहँदैन, त्यो परिवारको मौन पीडा बन्छ। बलायर नाम दिएर डोटीबाट पठाउनु भएको रात्रिगन्थन म प्रस्तुत गरिरहेको छु। रात्रिगन्थनले अगाडि भन्छ, यही सङ्घर्षको बीचमा मेरी आमा एउटा पहाड झैँ उभिएकी छिन्। उहाँ कहिल्यै धेर बोल्नुहुन्न, तर उहाँको मौनताभित्र अथाह धैर्यता छ। मेरो हारमा पनि उहाँले आशा देख्नुहुन्छ, मेरो थकानमा पनि उहाँले सम्भावना खोज्नुहुन्छ। त्यसैले कहिलेकाहीँ लाग्छ, यदि संसारमा सङ्घर्षको अर्को नाम छ भने त्यो आमा हो। मेरो दाजुको सपना अनि उहाँले गर्नुभएको त्यागलाई म आफ्नो आत्मविश्वासको सकारात्मक साक्षी मान्दछु। भाइ भाइ फुट्ने यो समाजमा उदाहरणीय पात्र मेरो दाई हुन्। अहिले म एउटा बन्द कोठाभित्र धेरै समय बिताउँछु। रातभन्दा दिन कहिलेकाहीँ अझ भारी लाग्छ।
शरीर थाकेको छ, मन विचलित छ, भविष्य अन्यलमा छ, काम छैन, निश्चितता छैन, तर प्रश्नहरूको कमी छैन। म आफैलाई बारम्बार सोधिरहन्छु, मेरो मेहनत पुगेन कि मेहनत गर्न पनि भाग्य चाहिन्छ? उत्तर अझै भेटिएको छैन। सायद मेरो सबैभन्दा ठूलो कमजोरी यही हो, म खुल्न सक्दिनँ। म बोल्न सक्छु, तर्क गर्न सक्छु, अन्याय विरुद्ध आवाज उठाउन सक्छु, तर आफ्नो भित्री पीडा सजिलै कसैसँग बाँड्न सक्दिनँ। मैले अरूका धेरै सुन्छु, आफ्ना कुरा कम भन्छु। त्यसैले मानिसहरूको बीचमा भएर पनि कहिलेकाहीँ असाध्यै एक्लो महसुस गर्छु। बलायरजी अगाडि लेख्नुहुन्छ, रातको निस्तब्धतामा एउटा सत्य स्पष्ट सुनिन्छ। मानिसलाई कहिलेकाहीँ दुनियाँले होइन, आफ्नै मनले थकाउँछ। जब भावना आधारहीन लाग्छन्, सपना अर्थहीन देखिन्छन्, मन अल्पमतमा पर्छ अनि आँखाहरू केवल रमिता हेर्ने साक्षी बन्छन्। तर रातको एउटा सुन्दर पक्ष पनि छ। जुनसुकै रात कति नै लामो किन नहोस्, अन्ततः बिहान आउँछ। अँध्यारो स्थायी हुँदैन। सायद मेरो जीवनको यो रात पनि स्थायी छैन। सायद यो सङ्घर्ष नै कुनै नयाँ बिहानको तयारी हो। आज म पूर्ण छैन, सफल पनि छैन, तर म समाप्त भएको पनि छैन। मेरो भित्र अझै केही बाँकी छ। आमाको विश्वास, सपनाको अवशेष र फेरि उठ्ने सम्भावना र दाईको त्याग। सायद यही आशाको सानो झिल्को नै मेरो रात्रिगन्थनको अन्तिम वाक्य हो। म अझै हार मानेको छैन। Thanks for always supporting me, my brother Krishna and my mother. I will always try to be better brother and son. Jay Masani, Balayar, Shikhar नगरपालिका 10, बाने डुग्री सैनी डोटी भनेर पठाउनु भएको रात्रिगन्थन थियो यो बलायरजीले। यसलाई मैले वाचन गरेँ र यो सँगै बुलबुलमा अब हामी एउटा सानो विश्राम गर्छौँ। केही सूचनाहरू सुन्नुहोला र त्यसपछि म फेरि बुलबुलका अरू सामग्रीहरू लिएर आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल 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 एउटा इरानी चरा।
बगेको खोला कहाँ पुग्यो होला, बगेको खोला कहाँ पुग्यो होला, बोकेर झोला कहाँ पुग्यो होला। वर्षौंपछि उसको खुब याद आयो, वर्षौंपछि उसको खुब याद आयो, कस्तो भयो होला, कहाँ पुग्यो होला, बोकेर झोला कहाँ पुग्यो होला। चङ्गाले बाल्यकालमा फर्काउँछ, चङ्गाले बाल्यकालमा फर्काउँछ, सोध्छु त्यो चोला कहाँ पुग्यो होला, बोकेर झोला कहाँ पुग्यो होला। मायाको चिनो औँठी दिएको थिएँ, मायाको चिनो औँठी दिएको थिएँ, त्यो सुनैको तोला कहाँ पुग्यो होला, बगेको खोला कहाँ पुग्यो होला, बोकेर झोला कहाँ पुग्यो होला। फिदिम पाँच थर घर हुनुभएका गजलकार युगल सुनुवारको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा तपाईलाई फेरि स्वागत छ। नेपाली छाप्रो युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ।
र हामी यसमा तपाईँका गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूलाई वाचन गरिरहेका छौँ। मसँग यो बुलबुलको अर्को चरणमा पनि एउटा छोटो पत्र र गजल पठाउनु भएको छ गणेश थापा मगरले। लेख्नुहुन्छ, नमस्कार, म गणेश थापा मगर, हाल ग्रिसबाट। सानै उमेरदेखि हजुरको आवाज मार्फत प्रसारण हुने बुलबुल कार्यक्रम सुन्दै आएको हुँ। आज पनि यो कार्यक्रम नसुनी निद्रा लाग्दैन भन्दा फरक नपर्ला। त्यही कार्यक्रमप्रतिको माया र प्रेरणाले आज पहिलो पटक जानी नजानी देशप्रेमको भाव समेटेर एउटा गजल लेख्ने प्रयास गरेको छ। म साहित्यको विद्यार्थी होइन, केवल भावनालाई शब्दमा उतार्ने मेरो कोसिस छ, प्रस्तुत गरिदिनु होला लेख्नुभएको छ। हिजो घर घर पुगेर भोटको याचना गर्थ्यौ किन? हिजो घर घर पुगेर भोटको याचना गर्थ्यौ किन? आज जनताको दुःख देख्दा मौन बस्थ्यौ किन? बा आमाका पाउ छोई सम्मानको नाटक गर्यौ, सिङ्गो नेपाल आमा रुँदा आँखा चिम्ल्यौ किन? आज जनताको दुःख देख्दा मौन बस्थ्यौ किन? ठूला ठूला सपना देखाई विश्वास जित्यौ हिजो, सत्ताको कुर्सी पाएपछि बाटो मोड्यौ किन? हामी सोझा जनतालाई आश्वासनले बाँध्यौ, आफ्नो स्वार्थ पूरा गर्न भ्रम नै छर्यौ किन? आज जनताको दुःख देख्दा मौन बस्थ्यौ किन? चिल्लो गाडी अग्ला महल सुख सयल तिम्रै भए, गरिबका खाली भाँडाहरू देख्दा मन नदुख्यौ किन? आज जनताको दुःख देख्दा मौन बस्थ्यौ किन? देश बनाउने भाषण आज फेरि सुनाउँछौ, देश लुट्ने हातहरूले विकास रोके किन? आज जनताको दुःख देख्दा मौन बस्थ्यौ किन? हिजो घर घर पुगेर भोटको याचना गर्थ्यौ किन? यो गजल गणेश थापा मगरले पठाउनु भएको ग्रिसबाट। गजल लेख्ने कोसिस छ, सिक्दै हुनुहुन्छ। पूर्णतः र असाध्यै सुन्दर गजल भन्दिनँ म। लेख्ने क्रमका सिकारु लेखकहरूलाई हामीले जहिले पनि स्थान दिन्छौँ र हौसला दिने गरेका छौँ। तपाईँको पनि निकै राम्रो बन्दै गरेको छ। तपाईँले काफियामा अलिकति होमवर्क गर्नुभयो भने र मिटरमा अलिकति होमवर्क गर्नुभयो भने गजलको सिद्धान्त बनेर आइसकेको छ। आगामी दिनहरूमा अझ मिहिनेत गरेर पठाएर अझ राम्रो पठाउनु होला भनेर मैले अनुरोध गर्दछु। धन्यवाद पठाउनु भएकोमा। अब एउटा मुक्तक छ मसँग बुलबुलमा वाचन गर्न। थाक्रे 11 मानखु धादिङ घर भई अहिले जापान बस्दै आउनुभएका सचिन सरोवरले पठाउनु भएको मुक्तक यस्तो छ। एउटा कुरा भन्छु अर्को नमाने है तिमीले झर्को। एउटा कुरा भन्छु अर्को नमाने है तिमीले झर्को। परदेशमा छु म त हेर याद आउँछ सधैँ घरको। परदेशमा छु म त हेर याद आउँछ सधैँ घरको। मरुभूमिको तातो बाफमा पसिनाले भिज्नुभन्दा, मरुभूमिको तातो बाफमा पसिनाले भिज्नुभन्दा एक छाक खाई रुज्या राम्रो छानो भए नि चुइने खर्को। एउटा कुरा भन्छु अर्को नमाने है तिमीले झर्को। परदेशमा छु म त हेर याद आउँछ सधैँ घरको। सचिन सरोवरको यो गजल मैले वाचन गरेँ। धादिङ उहाँको घर, हाल जापान बस्नुहुन्छ। गजल होइन, मुक्तक वाचन गरेँ। अब गजलको पालो छ। गुल्मी मदाने साथ बासडाँडा घर भई अहिले जापान बस्दै आउनुभएका केशवराज शर्माको गजल छ मसँग। उहाँको गजल यस्तो छ। वर्षायाममा हरियाली देखिने ठाउँ मेरो गाउँ। वर्षायाममा हरियाली देखिने ठाउँ मेरो गाउँ। मकै बढ्दा पल्लो घर छेकिने ठाउँ मेरो गाउँ। रेनबो भन्ने पढ्यो होला देखेका छौ तिमी कहिले? रेनबो भन्ने पढ्यो होला देखेका छौ तिमी कहिले? सप्तरङ्गी इन्द्रेणी रङ भेटिने ठाउँ मेरो गाउँ। मकै बढ्दा पल्लो घर छेकिने ठाउँ मेरो गाउँ। गर्मी हुँदा कोका कोला पिउँदै प्यास मेट्छौ तिमी। गर्मी हुँदा कोका कोला पिउँदै प्यास मेट्छौ तिमी। मोही पिएपछि मात्र तिर्खा मेटिने ठाउँ मेरो गाउँ। मकै बढ्दा पल्लो घर छेकिने ठाउँ मेरो गाउँ। कहिलेकाहीँ घुमफिर गर्दै पहाड खोज्दै आउने गर्छौ। कहिलेकाहीँ घुमफिर गर्दै पहाड खोज्दै आउने गर्छौ। ट्रेकिङ भन्दै हिँड्दा लौरो टेकिने ठाउँ मेरो गाउँ। मकै बढ्दा पल्लो घर छेकिने ठाउँ मेरो गाउँ। एकान्तमा रमाउन कविहरू आउँछन् यहाँ। एकान्तमा रमाउन कविहरू आउँछन् यहाँ। चरासँगै रम्दै गीत लेखिने ठाउँ मेरो गाउँ। मकै बढ्दा पल्लो घर छेकिने ठाउँ मेरो गाउँ। विरहका गीतहरू गाउँछन् गाइने दाईहरूले। विरहका गीतहरू गाउँछन् गाइने दाईहरूले। गीतसँगै सारङ्गीको धुन रेटिने ठाउँ मेरो गाउँ। वर्षायाममा हरियाली देखिने ठाउँ मेरो गाउँ। मकै बढ्दा पल्लो घर छेकिने ठाउँ मेरो गाउँ। गुल्मी मदाने साथ बासडाँडा घर भई हाल जापान बस्दै आउनुभएको हाम्रो बुलबुलियन केशवराज शर्माले पठाउनु भएको गजल, यसलाई मैले वाचन गरेँ। अब अर्को गजलको पालो छ।
अर्को गजल नियमित गजलकार हुनुहुन्छ मुगु राराका अनुराग बम छेत्रीको गजल छ। सत्यको विरोध असत्यको जय जय यही हो। सत्यको विरोध असत्यको जय जय यही हो। असलमा हजुरको पूरक परिचय यही हो। सरकार शिक्षकका छोराछोरी राजधानी छन्। सरकार शिक्षकका छोराछोरी राजधानी छन्। शिक्षकले पढाउने गाउँको विद्यालय यही हो। असलमा हजुरको पूरक परिचय यही हो। हुन त तिम्रो मन रूप मेरो हैसियत माथि छ। हुन त तिम्रो मन रूप मेरो हैसियत माथि छ। पाएँ भने गुमाउने डर रहन्छ भए यही हो। असलमा हजुरको पूरक परिचय यही हो। मुटुमा आगो राखेर पनि मुस्कुराउन सक्छु। मुटुमा आगो राखेर पनि मुस्कुराउन सक्छु। मेरो अहम यही हो, मेरो अभिनय यही हो। असलमा हजुरको पूरक परिचय यही हो। यही साल बा खसे, यही साल आमा गुमाए। यही साल बा खसे, यही साल आमा गुमाए। दुश्मनले मलाई पछार्न सक्ने समय यही हो। सत्यको विरोध असत्यको जय जय यही हो। असलमा हजुरको पूरक परिचय यही हो। मुगुका अनुराग बम छेत्रीको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब फेरि अर्को गजल सुनाउँछु। रुकुम पश्चिमबाट पठाउनुभएका मगर मस्तको गजल। उहाँको गजल यस्तो छ। म पनि सँगै खुसी छु कुनै सरोकार छैन। म पनि सँगै खुसी छु कुनै सरोकार छैन। जाऊ तिमी तिम्रो खुसीसँग छेकबार छैन। तिमीले आकाशको जुन तारा झारे पनि, तिमीले आकाशको जुन तारा झारे पनि भो कर नगर यो धरती फाट्न तयार छैन। जाऊ तिमी तिम्रो खुसीसँग छेकबार छैन। घरि हाँस्छ घरि रुन्छ यो तस्बिर अगाडि। घरि हाँस्छ घरि रुन्छ यो तस्बिर अगाडि। यो पागल मनको बजारमा उपचार छैन। जाऊ तिमी तिम्रो खुसीसँग छेकबार छैन। माहुरीहरू कतै मस्त निद्रामा छन् सहरमा। माहुरीहरू कतै मस्त निद्रामा छन् सहरमा। यहाँ फूलमा भमराहरूसँग मरामार छैन। जाऊ तिमी तिम्रो खुसीसँग छेकबार छैन। त्यो कुवाको भ्यागुतो कुवामा नै सकियो। त्यो कुवाको भ्यागुतो कुवामा नै सकियो। लाग्यो उसलाई यो भन्दा अर्को संसार छैन। म पनि मसँगै खुसी छु कुनै सरोकार छैन। जाऊ तिमी तिम्रो खुसीसँग छेकबार छैन। मगर मस्तको गजल थियो यो, रुकुमबाट पठाउनु भएको। यसलाई मैले वाचन गरेर सुनाएँ। अब एउटा फेरि रात्रिगन्थनको पालो भएको छ। नेपालको ठेगाना लेख्नु भएको छैन, पोजनान पोल्यान्डबाट भनेर भरत रिमालले पठाउनु भएको छ। भरत रिमाल लेख्नुहुन्छ, आदरणीय अच्युत दाई नमस्कार। म पोल्यान्डमा रोजगारीको सिलसिलामा बसोबास गरिरहेको एक नेपाली श्रोता। तपाईँको स्वरमा प्रसारित हुने बुलबुल कार्यक्रम र विशेष गरी रात्रिगन्थन म नियमित रूपमा सुन्दै आएको छु। टाढा परदेशमा बस्दा तपाईँका शब्दहरूले कहिलेकाहीँ आफ्नै गाउँघरको आँगनमा पुगेको अनुभूति गराउँछन्। आज मन भारी भएर यो सानो रात्रिगन्थन पठाउँदैछु भनेर उहाँले आखिर हामी कहाँ चुकिरहेका छौँ शीर्षकको रात्रिगन्थन पठाउनु भएको छ। यो गन्थन यस्तो छ। केही वर्ष अघि प्रेम आचार्यको दुःखद घटनाले हामी सबैलाई झस्काएको थियो। अहिले फेरि गणेश नेपालीको मृत्युले समाजलाई अनेक प्रश्नहरूको सामु उभ्याएको छ। यी दुवै घटना फरक परिस्थितिका हुन सक्छन् र सत्यको अन्तिम निष्कर्ष सम्बन्धित निकायले निकाल्छ नै छ। तर एउटा प्रश्न हामी सबैका लागि साझा छ, किन बारम्बार यस्ता पीडादायी घटनाले हाम्रो समाजलाई हल्लाइरहन्छ? हामीले विकासका कुरा धेरै गर्यौँ, सडक, भवन र संरचना पनि बनायौँ, तर के हामीले मानिसको मनलाई पनि त्यत्तिकै महत्त्व दियौँ? आर्थिक अभाव, सामाजिक दबाव, अपमानको अनुभूति, निराशा, मानसिक तनाव र एक्लोपन, यी सबै कहिलेकाहीँ मानिसका लागि देख्न नसकिने तर अत्यन्त गहिरा घाउ बन्न सक्छन्। हामी कसैलाई हाँसेको देखेर ऊ खुसी छ भन्ने ठान्छौँ, तर ऊभित्र कति आँधी चलेको छ त्यो प्राय कसैले देख्दैन। त्यसैले हाम्रो समाजमा मानसिक स्वास्थ्यबारे खुला संवाद आवश्यक छ। सहयोग माग्नु कमजोरी होइन, समयमै सुन्नु र साथ दिनु ठूलो मानवता हो। राज्यका निकायले पनि नागरिकको सम्मान, पारदर्शिता र जवाफदेहितालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। कुनै पनि दुःखद घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, सत्य सार्वजनिक हुनुपर्छ र आवश्यक सुधारका कदम चालिनुपर्छ। त्यस्तै सञ्चार माध्यम, विद्यालय, परिवार र समुदाय सबैले मानसिक स्वास्थ्य, करुणा र संवादको संस्कारलाई बलियो बनाउन भूमिका खेल्न सक्छन्। सायद समाधान एउटा मात्र छैन, तर सुरुवात एउटा पनि हुन सक्छ। हामी एकअर्काको कुरा सुन्ने बानी बसालौँ। कसैलाई अप्ठ्यारोमा देख्दा निर्णय सुनाउनु अघि उसको पीडा बुझ्ने प्रयास गरौँ।
कुनै पनि जीवन यति सानो नठानौँ कि उसको आवाज सुनिनै नपाओस्। आजको रात प्रेम आचार्य र गणेश नेपाली जस्ता घटनालाई केवल सम्झनाको सूचीमा नराखौँ, बरु यस्ता पीडाबाट समाजलाई केही सिकाउने अवसर बनाऊ। अर्को कुनै परिवारले यस्तै शोक भोग्न नपरोस् भन्ने हाम्रो सामूहिक प्रतिबद्धता बनोस्। धन्यवाद अच्युत दाई। बुलबुल परिवारलाई हार्दिक शुभकामना। सबै श्रोतामा शान्त रात र आशाले भरिएको भोलिको कामना। भरत रिमाल, पोजनान, पोल्यान्ड। भरत रिमालले पठाउनु भएको रात्रिगन्थन थियो यो, यसलाई मैले वाचन गरेँ। अब एउटा छोटो पत्र सन्देश लेखेर एउटा गजल पठाउनु भएको छ, छोटै मिटरको। जय भावुकले, 12 बर्दिया 8 बर्दिया उहाँको घर, अहिले बादलपारीको देश अफ्रिका भनेर लेख्नु भएको छ। घडीको सुई जस्तो रहेछ छोरा मान्छेको जीवन, कहिल्यै नरोकिने निरन्तर चलिरहेको छ। आफ्नै रफ्तारमा नेपालबाट भारत हुँदै अहिले बादलपारीको देशबाट जय भावुक 12 बर्दिया 8 बर्दिया तपाईँमा रात्रिकालीन नमन गजल यसरी सुरु हुन्छ भनेर लेख्नुभएको गजल छ। एउटा मान्छे छ, एउटा मन छ, एउटा मान्छे छ, एउटा मन छ, परिवार एकातिर अन्त धन छ। टुप्पोमा चढाउने फेद कटाउने, टुप्पोमा चढाउने फेद कटाउने, ख्याल गर्नुहोस् है, यहाँको चलन छ। परिवार एकातिर अन्त धन छ। बाको सङ्घर्ष नबिर्सनु है छोराले, बाको सङ्घर्ष नबिर्सनु है छोराले, बा बुढा भए नि छेउमा धन छ। परिवार एकातिर अन्त धन छ। आदर सत्कार सम्मान गर्नु सबैलाई, आदर सत्कार सम्मान गर्नु सबैलाई, जे गरे नि सुहाउने त बचपन छ। परिवार एकातिर अन्त धन छ। तिमी त आफ्नो दुनियाँमा रमाउँदैछौ, तिमी त आफ्नो दुनियाँमा रमाउँदैछौ, बिर्सु भन्छु यो मन झन सम्झन्छ। एउटा मान्छे छ, एउटा मन छ, परिवार एकातिर अन्त धन छ। 12 बर्दिया 8 बर्दिया घर भई हाल बादलपारीको देश अफ्रिकाबाट यो जय भावुकले पठाउनु भएको गजल थियो, यसलाई वाचन गरे। अब अर्को एउटा गजल भनेर पठाउनु भएको छ सुजन ढकालले। लेख्नुहुन्छ, नमस्कार, म किताबको किरो सुजन ढकाल, मण्डन देउपुर नगरपालिका 1। पानी पर्यो आली लाउन झर्दै होलान् गाउँघरमा, पानी पर्यो आली लाउन झर्दै होलान् गाउँघरमा, गीत गाउँदै खेत रोपाइँ गर्दै होलान् गाउँघरमा, रोकिँदैनन् झरीमा पनि ती रोपारका हातहरू, रोपिँदैनन् झरीमा पनि ती रोपारका हातहरू, खेतको मैलो सकी गोरु चर्दै होलान् गाउँघरमा, खेतको मेलो सकी गोरु चर्दै होलान् गाउँघरमा, गीत गाउँदै खेत रोपाइँ गर्दै होलान् गाउँघरमा। चिप्लो बाटो लडिएला फेरि खहरेले बगाउला नि, चिप्लो बाटो लडिएला फेरि खहरेले बगाउला नि, ज्यानको बाजी लगाई खोला तर्दै होलान् गाउँघरमा, गीत गाउँदै खेत रोपाइँ गर्दै होलान् गाउँघरमा, मानो रोपी मुरी फलाई भरी भकारीमा थन्काउन, मानो रोपी मुरी फलाई भरी भकारीमा थन्काउन, खेतमा लान सरसामान भर्दै होलान् गाउँघरमा, गीत गाउँदै खेत रोपाइँ गर्दै होलान् गाउँघरमा, धानका बिउले शोभा दिन्छ खेतका आँठाहरूलाई, धानका बिउले शोभा दिन्छ खेतका आँठाहरूलाई, धानका बिउ आँठाहरूमा सर्दै होलान् गाउँघरमा, गीत गाउँदै खेत रोपाइँ गर्दै होलान् गाउँघरमा, सुजन सहरमा भए नि मन उसको गाउँमा छ, सुजन सहरमा भए नि मन उसको गाउँमा छ, किसानहरू ब्याडमा बिउ छर्दै होलान् गाउँघरमा, पानी पर्यो आली लाउन झर्दै होलान् गाउँघरमा, गीत गाउँदै खेत रोपाइँ गर्दै होलान् गाउँघरमा। किताबको किरो उपनाम राख्नुभएका सुजन ढकालको गजल मण्डन देउपुर नगरपालिका 1बाट पठाउनु भएको थियो। मैले वाचन गरेँ र यो सँगै हामी बुलबुलको अन्तिम अन्तिम चरणतिर छौँ। अब एउटा गजल वाचन गर्छु र त्यसपछि हामी आजको कार्यक्रमबाट बिदा हुने तर्खरतिर लाग्छौँ। यो गजल छ अछाम जिल्ला चौरपाटी गाउँपालिका 1 सिउडीबाट पठाउनु भएको विशाल बिहानीले। सधैँ साथमा हुन्न यो समाज हजुरको, सधैँ साथमा हुन्न यो समाज हजुरको, अब नहुन सक्छ खोज खाज हजुरको, यो स्वाभिमान बेचेर कमाएको पैसाले, यो स्वाभिमान बेचेर कमाएको पैसाले कहिले पनि छोपिन्न लाज हजुरको, अब नहुन सक्छ खोज खाज हजुरको, सत्तामा नपुगेसम्म के के गर्छु भन्ने थियो, सत्तामा नपुगेसम्म के के गर्छु भन्ने थियो, फेरि यो सत्तामा पुगेपछि आवाज हजुरको, अब नहुन सक्छ खोज खाज हजुरको, मलाई धोका दिए पनि अरूलाई नदिनु, मलाई धोका दिए पनि अरूलाई नदिनु, कहिले घाम नबनोस् धोकेबाज हजुरको, अब नहुन सक्छ खोज खाज हजुरको। यहाँ दिनभर अरूको कुरा काट्यो बस्यो, यहाँ दिनभर अरूको कुरा काट्यो बस्यो, अरू केही छैन र कामकाज हजुरको। सधैँ साथमा हुन्न यो समाज हजुरको, अब नहुन सक्छ खोज खाज हजुरको। अछाम जिल्ला चौरपाटी गाउँपालिका 1 सिउडी घर हुनुभएका विशाल बिहानीले पठाउनु भएको गजल थियो यो, वाचन गरे। आजको बुलबुलमा विभिन्न गजलहरू वाचन गरे, रात्रिगन्थनहरू वाचन गरे। मैले बताइरहन परेन, एकपटक फेरि भन्छु, आजको आवाज केही फरक छ। नियमित स्टुडियो काठमाडौँमा रेकर्ड हुने बुलबुलभन्दा फरक छ। अमेरिका भ्रमणको सिलसिलामा यति बेला म कोलोराडोमा एउटा कार्यक्रमका लागि आइपुगेको छु र हामीले जति पनि तयारी गरेर पूर्व रेकर्ड गरिएका बुलबुलहरू थिए ती सबै प्रसारण भइसकेर आजको दिनसम्म पनि फेरि काठमाडौँको स्टुडियोमा तयार गर्ने अवसर नमिलेपछि यहीँबाट नियमित चलिरहेको प्रतियोगितालाई नरोक्नको लागि बुलबुल जसोतसो बनाएर पठाएको छु। अवश्य पनि तपाईँले प्राविधिक अवस्थालाई बुझिदिनु हुनेछ र सुन्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्नुहोला। तल तपाईँले गर्नुभएको कमेन्ट हामी पढ्न सक्छौँ। यति बेला यहाँबाट सुन्दैछु, यति बजेको छ, यो ठाउँमा छु भन्नुभयो भने अझ धेरै रमाइलो लाग्छ, हामीलाई खुसी लाग्छ, ऊर्जा आउँछ र जाँगर आउँछ। हवस् त, आगामी दिनहरूका लागि पनि प्रतियोगिताको लागि गजल पठाउनुहोला, रात्रिगन्थनहरू पनि पठाउनुहोला, किनभने प्रत्येक महिनाको अन्तिममा हामीले रात्रिगन्थनको निष्कर्ष निकाल्छौँ र 3जनालाई नगद पुरस्कार 5000 प्रति व्यक्तिका दरले अहिले हामी वैशाखदेखि गरिरहेका छौँ। यो पुरस्कार तपाईँलाई थाहै छ, प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कारको रूपमा प्रशान्त उप्रेती भुइँमान्छेले फ्रान्सबाट सौजन्य गरिदिनु भएको छ। त्यसै गरी बिर्ख गुरूङ जो यही कोलोराडो डेन्भरमा बस्नुहुन्छ, उहाँले आफ्ना मातापिता दिल गुरूङ तुल गुरूङको नाममा दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कार सौजन्य गर्नुभएको 3 वर्ष भयो र यो तेस्रो वर्षमा हामी अहिले चलिरहेका छौँ। यसका लागि तपाईँले आफ्नो गजल र रात्रिगन्थन पठाउँदै गर्नुभयो भने हामीले प्रस्तुत गर्दै नै रहन्छौँ। हवस् त, हामीलाई सामग्री पठाउनको लागि ठेगाना फेरि दोहोऱ्याएर भन्छु, CHHAPRONEWS chhapronews@gmail.com पठाउनु भयो भने हामीले प्राप्त गर्न सक्छौँ। CHHAPRONEWS chhapronews@gmail.com यो इमेल भयो भने बुलबुल सुन्न सकिने च्यानलको नाम नेपाली छाप्रो, यो च्यानलमा तपाईँले बुलबुल सुन्न सक्नुहुन्छ र देशभरिका विभिन्न एफएम स्टेसनले पनि यसलाई बजाइरहेका छन्। अब आजको बुलबुलबाट बिदा हुन्छौँ। काठमाडौँबाट हामीलाई पठाउनु भएको आजाद छेत्रीले पठाउनु भएको गजल छ, यसलाई वाचन गर्दै काठमाडौँबाट प्राविधिक मित्र र डेन्भर कोलोराडोबाट म अच्युत घिमिरे शुभरात्रि भन्छौँ, बिदा चाहन्छौँ। थाहा छ जीवन कसरी चल्छ हजुरको, थाहा छ जीवन कसरी चल्छ हजुरको, देश जनता लुटेर चुलो बल्छ हजुरको। सधैँ एकनास हुने छैन समय आउनेछ, सधैँ एकनास हुने छैन समय आउनेछ, एक दिन पापको साम्राज्य ढल्छ हजुरको, देश जनता लुटेर चुलो बल्छ हजुरको। थाके पनि थाके भन्नुहुन्न कहिल्यै बाले, थाके पनि थाके भन्नुहुन्न कहिले बाले, भारी बोक्दा तनमन कति गल्छ हजुरको, देश जनता लुटेर चुलो बल्छ हजुरको। दिनरात नभनी परदेशमा जसरी दुःख गरे, दिनरात नभनी परदेशमा जसरी दुःख गरे, आफ्नै खेतबारीमा सुन फल्छ हजुरको, देश जनता लुटेर चुलो बल्छ हजुरको। समय आउँछ केही समय त पर्खिनुहोस्, समय आउँछ केही समय त पर्खिनुहोस्, घमण्ड र अहमको दरबार चल्छ हजुरको। थाहा छ जीवन कसरी चल्छ हजुरको, देश जनता लुटेर चुलो बल्छ हजुरको।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।